ल्याएका प्रावधानहरू सर धेरै नै हाम्रो लागि चाहिँ उपयुक्त छैन। यहाँ चाहिँ हामीलाई शिक्षकलाई दमन, हामी र निजामती कर्मचारीमा के फरक छ? किन सरकारले यस्तो पक्षपात गर्छ? निजामती कर्मचारी तयार गर्ने यही शिक्षक अनि यही शिक्षकलाई पक्षपात गर्ने, उनीहरूलाई निजामती कर्मचारीलाई चाहिँ कति बिदा सुविधाहरू दिएको छ, त्यो बिदा सुविधा हामीलाई खै दिएको?
निजामती कर्मचारी त तपाईँहरू जस्तो आन्दोलन गर्दैन, राजनीति गर्दैन।
किन गर्ने? किन उनीहरूलाई सुविधा सम्पन्न पारेर त्यही भलाउनेहरूको पछ्याउनेहरू तिनीहरू घुसपिट गरेर बुझाउने तिनीहरू नै हुन्। तिनीहरूलाई किन आन्दोलन गर्न आवश्यक छ? हामी जस्तो स्वतन्त्र पूर्वमा एउटा विद्यालय गएर अध्यापन गराउने कोही हुनुहुन्छ?
आन्दोलन गर्नुहुन्छ?
शिक्षकहरूलाई बाध्य बनाइएको, हामीले हाम्रा बालबालिकालाई आन्दोलन गर्नु हुँदैन भनेर पढाउने शिक्षकलाई यो विधेयक ल्याएर बाध्य बनाइएको हाम्रो चाहना होइन सर। हामीलाई विद्यार्थीलाई गएर यही कुरा गर्नुहुन्न भनेर सिकाउनु पर्छ, तर बाध्य बनाएको यही सरकारले हो हामीलाई, बुझ्नुभयो?
अब जसरी कि विद्यार्थीहरूको जुन सिकाइ अहिले टुटिया छ, विद्यालय बन्द छ, त्यो सिकाइलाई कसरी तपाईँहरू पूर्ति गर्नुहुन्छ?
हामीले ती हाम्रा बालबालिकाहरूलाई उहाँहरूको बुवा आमाभन्दा बढी जिम्मेवारी दायित्व हामीले पुरा गर्नुपर्छ। यो त हामीले बिदाको दिन पनि हामीले सदुपयोग गरेर हाम्रा बालबालिकालाई हामीले कुनै पनि स्तरमा चाहिँ हामीले सिकाइ स्तरमा कमी गराउने छैनौँ। तर हाम्रो यो आन्दोलन चाहिँ हामीले माग पुरा नभएसम्म कन्टिन्यू हामीले गरि नै रहनेछौँ सर।
यसरी नै आन्दोलन गर्नुहुन्छ तपाईँहरू? अब पढाउनुहुन्न, आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
हाम्रो यो नपढाउने त होइन, पढाउनकै लागि यो आन्दोलन शिक्षा क्षेत्र गुणस्तरीय हुनु पर्यो। शिक्षामा गुणस्तर व्यक्ति नआउनुको कारण के हो? सरकारले शिक्षक पेसालाई अपहेलित गरेको कारणले गर्दाखेरि राम्रा व्यक्तिहरू अन्य पेसामा अँगालेका छन्। ती अन्य पेसामा अँगाल्ने,
अब यसरी सडक आन्दोलन गरेर शिक्षाको गुणस्तर चाहिँ हुन्छ?
अन्य पेसामा लाग्ने व्यक्तिहरू चाहिँ गुणस्तरीय शिक्षामा शिक्षक बन्नको लागि आउने वातावरण तय गर्नको लागि यो आन्दोलन गरेको हो। आन्दोलनले नै हो सर, परिवर्तन आन्दोलनले नै हुने रहेछ। किनकि शिक्षकलाई यो आन्दोलन हाम्रो माग पुरा नभएसम्म दसैँ जाओस् तिहार जाओस् हामी यो बन्द गर्ने अवस्थामा छैनौँ।
यो आन्दोलन कति दिन जारी रहन्छ यो आन्दोलन? अनि तपाईँहरू अहिले त कोही शिक्षकहरू त के अरे काठमाडौँ बाहिरबाट पनि आउनु भएको छ, अनि त्यो काठमाडौँबाट बाहिरबाट आउनुभएका टिचरहरू चाहिँ अहिले विद्यालयमा पढाउन जाने,
विद्यालयमा पढाउन जानकै लागि, पढाउनकै लागि, ती विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनकै लागि हामी यहाँ आएका छौँ। यो बुझ्नेले यो
आन्दोलन जारी रह्यो भने त कसरी